आदरणीय दर्शकवृन्द, कति नपढेका नायिकाको मात्र कुरा गर्नु, पढाइमा छुरा हिरोइन पनि छन् नेपाली फिल्म इन्डस्ट्रिजमा। त्यसैले आज हामी पढाइमा छुरा हिरोइनहरूको बारेमा कुरा गर्दैछौँ जसले कति पढेका छन्।
नमस्ते, म कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फन नेपाल एचडी र यस च्यानलमा राम्रो राम्रो भिडियोहरू अपलोड भइरहेको हुन्छ। यसलाई हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। Thank you so much.
आदरणीय दर्शकवृन्द, तपाईँ फन नेपाल एचडी च्यानल हेरेर बस्नुभएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, नेपाली हिरोइनहरूले कति पढेका छन्? नेपाल आजबाट प्रकाशित 2075 साल माघ 16 गते बुधबार प्रकाशित भएको समाचार तपाईँलाई हामी पढेर सुनाउनेछौँ र कुन हिरोइनले कति पढेकी छिन् अथवा नेपाली फिल्म इन्डस्ट्रिजका हिरोइनहरूले कति पढेका छन् भन्ने विषयमा तपाईँले थाहा पाउनुहुनेछ। छोरा नपढे गुन्डा हुन्छन्, छोरी नपढे हिरोइन भन्ने नेपाली समाजमा रहेको धारणा पछिल्लो समयको वास्तविकतासँग मेल खाँदैन। नेपाली सिने क्षेत्रमा नायिका रेखा थापा, करिश्मा मानन्धरले धेरै नपढे पनि यिनीहरू भने चर्चित छन्। धेरै चर्चित नायिकाहरू अभिनयमा मात्र होइन, पढाइमा पनि अब्बल छन्। केकी अधिकारी सन् 2010मा चलचित्र स्वरबाट डेब्यू गर्दै नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरेकी चर्चित नायिका केकीले दर्जनौं फिल्ममा अभिनय गरिसकेकी छिन्। यिनले एमबिएस गरेकी छिन्। स्वस्तिमा खड्का सन् 2015मा चलचित्र होस्टल रिटर्न्सबाट डेब्यू गरेकी चर्चित मोडल तथा नायिका स्वस्तिमा खड्का एक आर्किटेक्ट हुन्। यिनले थापाथली इन्जिनियरिङ क्याम्पसबाट बीए गरेकी छिन्। प्रियङ्का कार्की नेपाली सिने क्षेत्रमा बाल कलाकार भएर अभिनय गरेकी चर्चित नायिका कार्की सन् 2012मा चलचित्र मेरो बेस्ट फ्रेन्ड मार्फत नायिकाको भूमिकाबाट नेपाली सिने क्षेत्रमा उदाएकी हुन्। दर्जनौं हिट फिल्म गरिसकेकी यिनले फिल्म मेकिङमा स्नातक गरेकी छिन्। अश्लेषा ठकुरी चलचित्र प्रेमगीत 2मा नायक प्रदीप खड्कासँग स्क्रिन सेयर गरी नेपाली सिनेमा क्षेत्रमा पाइला टेकेकी अश्लेषाले स्नातक गरेकी छिन्। वर्षा शिवाकोटी चलचित्र नाइ नभन्नु ल 2बाट अभिनय सुरु गरेकी नायिका वर्षा शिवाकोटीले बीबीए गरेकी छिन्। निशा अधिकारी सगरमाथा आरोहण गरेर नाम र चर्चा पाएकी नायिका निशा अधिकारीले सन् 2009मा चलचित्र मिसन पैसाबाट डेब्यू गरेर नेपाली सिने क्षेत्रमा पाइला टेकिन्। निशा चर्चित क्रिकेटर शरद भेष्वाकरकी जीवन सङ्गिनी हुन्। यिनले स्नातक गरेकी छिन्। पूजा शर्मा चलचित्र मधुमासबाट डेब्यू गरेकी नायिका पूजा शर्माले उक्त फिल्मबाट नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरिन्। यिनले स्नातक गरेकी छिन्। साम्राज्ञी शाह सन् 2016को डेब्यू फिल्म ड्रिम्समा नायिका साम्राज्ञीले नायक अनमोल केसीसँग स्क्रिन सेयर गरेर नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरिन्। छोटो समयमै धेरै चर्चा र लोकप्रियता बटुल्न सफल साम्राज्ञीले सोसल वर्कमा स्नातक गरेकी छिन्। विनिता बराल विनिता बरालले नेपाली चलचित्र चपली हाइट मार्फत सिने क्षेत्रमा पाइला टेकिन्, तर फिल्म क्षेत्रमा सफल हुन नसकेपछि उनी कृषि क्षेत्रमा लागिन्। जुइनो नामक पुस्तक समेत लेखेकी विनिताले एमबिएस गरेकी छिन्। अदिति बुढाथोकी अदिति बुढाथोकीले चलचित्र क्री मार्फत नेपाली सिनेमा क्षेत्रमा पाइला टेकिन्। उक्त फिल्ममा उनले नायक अनमोल केसीसँग स्क्रिन सेयर गरिन्। यिनले स्नातकोत्तर गरेकी छिन्। निता ढुङ्गाना सानैदेखि अभिनयमा प्रवेश गरेकी निताले दर्जनौं चलचित्रमा नायिकाको रूपमा काम गरेकी छिन्। यिनले स्नातकसम्म अध्ययन गरेकी छिन्। ऋचा शर्मा नायिका ऋचा शर्माले सन् 2010मा चलचित्र फर्स्ट लभबाट डेब्यू गरेर नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरिन्। यिनले स्नातकोत्तर गरेकी छिन्।
वर्षा राउत। चर्चित नायिका वर्षा राउतले चलचित्र लभ बर्डर्स मार्फत नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरेकी हुन्। दर्जनौं फिल्ममा अभिनय गरिसकेकी यिनले स्नातक गरेकी छिन्। आँचल शर्मा। मोडल तथा नायिका आँचल शर्माले चलचित्र नाइ नभन्नुला 4बाट डेब्यू गरेर नेपाली सिने क्षेत्रमा पाइला टेकिन्। यिनले स्नातक गरेकी छिन्। जसिता गुरुङ। मोडल तथा नायिका जसिता गुरुङले चलचित्र लिलिबिली मार्फत नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरिन्। उक्त फिल्ममा यिनले नायक प्रदीप खड्कासँग स्क्रिन सेयर गरेर अभिनय गरेकी हुन्। यिनले स्नातकोत्तर गरेकी छिन्। सृष्टि श्रेष्ठ। पूर्व मिस नेपाल तथा नायिका सृष्टि श्रेष्ठ चलचित्र गाजलुबाट डेब्यू गर्दै नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी हुन्। यिनले बीएससी नर्सिङ गरेकी छिन्। आदरणीय दर्शकवृन्द, रेखाको पढाइ 8 पास। नायिका रेखा थापाले चलचित्र हिरो मार्फत नेपाली सिनेमा क्षेत्रमा पाइला टेकिन्। नेपाली सिने क्षेत्रमा चर्चित नायिकाको रूपमा स्थापित रेखाले कक्षा 8सम्म अध्ययन गरेको बताइन्छ। करिश्मा मानन्धर। सफल तथा सदाबहार नायिकाको रूपमा परिचित करिश्मा मानन्धरले 14 वर्षको कलिलो उमेरमा चलचित्र सन्तान मार्फत नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरिन्। दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी मानन्धर एक चर्चित नायिका हुन्। हाल भने उनले एसईई को एक्जाम दिइसकेकी छिन्। नतिजा भने आउन बाँकी नै छ। नम्रता श्रेष्ठ। नेपाली सिनेमा क्षेत्रका चर्चित मोडल तथा नायिका नम्रता श्रेष्ठले सन् 2008मा चलचित्र सानो संसारबाट डेब्यू गरेकी हुन्। दर्जनौं फिल्ममा अभिनय गरिसकेकी उनले 12 पास गरेकी छिन्। अन्ना शर्मा। मोडल तथा नायिका अन्ना शर्माले चलचित्र जेरीमा नायक अनमोल केसीसँग स्क्रिन सेयर गरेर नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरेकी हुन्। उनले ए लेभल पढेकी हुन्। आदरणीय दर्शकवृन्द, कुन नायिकाले कति पढे त भन्ने विषयमा मैले तपाईहरूलाई नेपाल आज पत्रिकाबाट साभार न्युज तपाईलाई सुनाइसकेको छु। यस्तै यस्तै न्युज र नयाँ नयाँ समाचार सुन्नका लागि हाम्रो युट्युब च्यानल फन नेपाल एचडीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीलाई सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बन्नुहोला। Thank you.
Fun Nepal HD.